भक्ति नै भगवत प्राप्तिको श्रेष्ठ उपाय त हो, तर भक्ति यति सजिलै लाग्दैन, हैन?
लाग्दैन लाग्दैन।
भक्ति केमा लाग्छ त? छिटो छिटो भक्ति संसारमा लाग्छ, भगवानमा अलि छिटो लागिहाल्दैन। यस्तो भगवानमा नै भक्ति लागोस् भन्नको लागि भक्तको सङ्गत भन्नुको अर्थ अर्को अर्थ हो कि सद्गुरुको कृपा पनि हो। भक्तको सङ्गत पनि सबैलाई सदा सर्वदा प्राप्त होला नहोला। त्यसकारणले आचार्यहरूले गुरुहरूले कृपा गर्नुभयो भने मात्रै भक्ति लाग्दछ। त्यसैको लागि भनेको अघि नै भजन हजुरहरूले सुनाइसक्नुभयो, गुरु बिना
हुँदैन।
यो के
ज्ञान कहिले लाग्दैन।
ज्ञान कहिले मिल्दैन हजुर।
गुरु बिना ज्ञान कहिले मिल्दैन।
अब ज्ञान त मिल्छ शास्त्रबाट पनि, तर गुरुबाट ज्ञान मिल्दैन भनेको चाहिँ के हो भन्दा गुरुको आशीर्वाद नभई भक्ति लाग्दैन भनेको। नत्र गुरु बिना ज्ञान पनि आजभोलि त मिलिरहेको छ। कसरी भन्दा युट्युबबाट, टिभीबाट, टेलिभिजनबाट, हो कि होइन?
हेर्ने होइन, जान्नेले त युट्युबबाट मिलिहाल्यो, नजान्नेलाई नि।
त्यो पनि नजान्नेले पनि जान्नेसँग सिक्यो भने पाइन्छ।
नजान्नेले
अनि छोराछोरीलाई बजाइदिइराख, म सुनिरहन्छु, बन्द गर्दिनँ आऊ भन्दा नि हुन्छ, सजिलो छ। तर त्यसरी पनि ज्ञान त मिल्छ होइन? अब सुन्नु है, त खास गुरुबाट मिल्ने ज्ञान भनेको गुरुको कृपा, गुरुको आशीर्वाद हो। एउटा ज्ञान हुन्छ शास्त्र सुनेर, पढेर, अरूबाट पनि सुनेर बुझेर आउने ज्ञान। एउटा ज्ञान हुन्छ हृदय पग्लिएर विवेक उदाउने ज्ञान। त्यसलाई भागवतमा भनिएको हो विवेकको उदय हुन्छ भनेर। सत्सङ्गमं च लभते भनियो नि, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हितदो दयते विवेक, उदयते विवेक, विवेकको उदय हुन्छ। ज्ञान र विवेकमा अलिकति फरक छ। ज्ञान त हामीसँग सबै किसिमको कोही न कोहीसँग केही न केही किसिमको ज्ञान छ। केही पढ्न लेख्न नजान्ने, सुन्न बुझ्न नजान्नेसँग पनि के छ भन्दा हामीलाई पनि नआउने दुना टोपरी गाँस्ने ज्ञान छ कि छैन? कोही बडे बडे ज्ञानीलाई नआउन पनि सक्छ दुना टोपरी गाँस्न, तर त्यो पनि त ज्ञान हो नि एक किसिमको। यस्तो ज्ञान त कोही न कोहीसँग केही न केही छ, तर के यो ज्ञानले मात्रै मुक्ति हुन्छ? यो ज्ञानले मात्रै हामीले भगवान पाउन सक्छौँ त? सक्दैनौँ। त्यस हुनाले गुरु बिना ज्ञान हुँदैन भन्दैमा यो ज्ञान भनेको होइन। गुरु बिना नहुने ज्ञान भनेको चाहिँ गुरुको कृपा नभइकन भक्ति लाग्दैन भनेको। गुरुको कृपा नभइकन विवेकको उदय हुँदैन भित्रबाट। त्यस कारणले गुरुको कृपा हुनको लागि के हुनुपर्छ भन्दा गुरुको शरणागति स्वीकार गरेको हुनुपर्छ। जीवनमा एक न एक सद्गुरुलाई स्वीकार गरेर गुरुको शरणागति भएपछि मात्रै गुरुको कृपा हुन्छ। त्यो नै हो खास गरी गुरु बिना ज्ञान नहुने भनेको। त्यस कारणले नै हरेक शास्त्रमा भगवानले नै यो आज्ञा हामी सबैलाई दिनुभएको छ। अन्यथा त अहिले मानिसले नबुझ्नेहरूले गर्ने अभिमान पनि यही हो। किनभने हामीलाई पनि थाहा छ, हामीले पनि धेरै ठाउँमा सुनेका छौँ, सप्ताह लगाएका छौँ, अनि टिभीमा टेलिभिजनमा सुनेका छौँ, धेरै सत्सङ्ग गरेका छौँ, हामीलाई पनि ज्ञान छ भन्ने अभिमान हुन्छ। हेर्नु धेरैलाई हुन्छ। त्यस हुनाले के चल्छ भन्दा कुरामा कुरा मिलाउन कति धेरै आउनुहुन्छ हामीसँग पनि है।
हो।
कुनै ठाउँमा कुरा सुरु भयो भने त्योभन्दा उछिनेर कुरा गर्न पनि भ्याउनुहुन्छ कहीँ कहीँ त, गुरुहरूले भन्दा पनि उछिनेर कुरा गर्न होइन त होइन भन्दै मिलाउन आउनुहुन्छ। त्यो ज्ञान मात्रै हो, विवेक होइन। त्यस कारणले त्यस्तो ज्ञानले मात्रै मुक्ति हुने होइन। अब हेर्नु, ज्ञान त कसैलाई कति धेरै ज्ञान हुन्छ नि, सारा भागवत नै कण्ठ हुने ज्ञान छ कसैलाई, भागवतै कण्ठ छ, कसैलाई रामायणै कण्ठ छ, कसैलाई सारा वेद कण्ठ छ, तर यस्तो ज्ञानले मात्रै पनि मुक्ति हुँदैन। अब हेर्नुहोस्, ज्ञान भनेको के हो, विवेक भनेको के हो। अब यो जो यहाँ मैले भनिरहेको छु नि, सुनाइरहेको छु नि, यो सुनाउन जानेर पनि मुक्ति भइँदैन, अनि यो सुनेर मात्रै पनि मुक्ति भइँदैन। कसरी हो त भन्दा गुरुको कृपा हुनुपर्छ। गुरुको कृपा भएपछि भित्रको विवेक उदय हुन्छ, त्यहाँबाट ल प्रेम खुल्दछ भगवानसँग, अथाह प्रेम, भगवानलाई छोड्न मन नलाग्ने, भगवानको नाम छोड्न मन नलाग्ने विश्वास प्रकट हुन्छ। त्यसबाट पक्का भक्ति दृढ हुन्छ, त्यो हो विवेक। यो गुरुको कृपाले मात्रै हुन्छ। त्यसैको लागि बिना गुरु भवसागर पार तरिँदैन। गुरु बिना भवनिधि तरहि न कोई, जो बिरन्ची शङ्कर सम होई। बिरन्ची भनेको ब्रह्माजी, भगवान शिवजी पनि यदि मुक्त हुन चाहनुभयो भने गुरुकै शरणागति स्वीकार गर्नुपर्दछ। त्यस कारणले ज्ञान भएर मात्रै हुँदैन। अनि गुरु पनि के त भन्दा अब आजभोलि धेरै तरिकाले गुरु बनाएका हुन्छौँ, हामीले संसारमा देखेका हुन्छौँ। कसैले गुरुको फोटो नै माला बनाएर लगाएर पनि हिँड्नुहुन्छ, त्यो कसैले अब आफ्नो आफ्नो तरिकाले मान्नुहुन्छ। तर गुरु यस्तो हो, खास शास्त्रीय वैदिक पद्धतिले गुरु त्यसरी बनाउनु, गुरुले पनि आफूलाई चिनेर स्वीकार गर्नुभएको छ भने हामीमा गुरुको कृपा हुन्छ, याद राख्नु। अब कहीँ कहीँ अपवाद एउटा कथा छ सबैलाई याद भएको, गुरुले स्वीकार नगर्दा पनि एकलव्यले शास्त्रको विद्या हासिल गरे भन्ने यो चाहिँ अपवाद हो। यस्तो सबैलाई हुँदैन। लाखौँ करोडौँमा एक व्यक्ति भयो होला एकलव्य, तर गुरुले स्वीकार नगर्दैमा हामीले मैले फलानालाई गुरु मानेको छु भनेको भरमा मात्रै पनि हाम्रो यति सजिलै उद्धार हुँदैन। गुरुको सन्निधिमा पुगेर गुरुबाट प्राप्त दीक्षा होस्, चाहे मन्त्र होस्, चाहे उपदेश होस्, गुरुकै नजिकमा गुरुले दिएको हामीले प्रष्टसँग बुझेर प्राप्त गर्नु नै गुरुको कृपा प्राप्त गर्नु हो। यतिकै टिभी टेलिभिजनमा प्रवचन सुनेर अब कति कतिले दीक्षा पनि कसरी लिनुहुन्छ भन्दा कोही कोहीले मन्त्र जप्नुहुन्छ, यसो किताबमा भेटाएको भरको मन्त्र, त्यो पनि आधिकारिक मानिँदैन। कसै कसैले अब माइकमा लगाइदिएको मन्त्र, युट्युबमा हेरेर सुनेको मन्त्र जप्नुहुन्छ, त्यस कारणले त्यो मन्त्रले पुराको पुरा उसलाई लाभ दिइरहेको हुँदैन, काम गरेको हुँदैन। त्यस कारणले हाम्रो जो परम्परा हो नि, हामी ऋषि मुनिका सन्तान हौँ। हजुर, हाम्रो सबैको गोत्र छ नि, जस्तो आचार्यहरू गर्ग गोत्र, अनि अरूको के गोत्र गोत्र, गर्ग भनेको ऋषि हो, गर्गाचार्य। कृष्ण बलरामलाई पनि निवारण गरिदिने ऋषि गर्गाचार्य हो। आचार्यहरूको पुस्ता को हो त भन्दा गर्ग ऋषि हो, हैन? त्यस्तै कसैको वशिष्ठ, कसैको विश्वामित्र, कसैको गौतम गोत्र छ। किन भन्दा त्यो त्यो ऋषिको सन्तान हुँदै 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 हामी आयौँ नि, त्यही गोत्र भयो। भनेपछि हाम्रो ऋषिमुनिहरू पुर्खाहरूले मन्त्र दीक्षा कसरी दिनुहुन्थ्यो त भन्दा, जसरी व्रतबन्ध गर्दा अहिले पनि त्यो संस्कार छ, अग्निमा हवन गरिएको हुन्छ व्रतबन्धमा, अनि गुरुले च्यादर ओढाएर गोप्य रूपमा कानमा फुक्नुहुन्छ, दिव्य मन्त्र दिनुहुन्छ, अग्नि साक्षी राखेर। यसरी दिने परम्परा हो हाम्रो पुर्खाको परम्परा, हाम्रो ऋषिमुनिको कुल परम्परा। त्यसैले हामी नबुझेर अहिले कति कति ठाउँमा के गर्छौँ भन्दा कहीँ माइकबाट सुनेको भरमा मन्त्र जप्नु थालेका हुन्छौँ, गुरु मानेका हुन्छौँ, अनि कोही यत्तिकै खुल्ला रूपमा मन्त्र लिएर, कोही किताब पढेको भरमा गरेका हुन्छौँ। त्यसरी मात्रै पूर्ण हाम्रो उद्धार कल्याण हुनलाई सजिलो हुँदैन। विश्वास आफ्नो ठाउँमा छ, तर वास्तवमा पद्धति पनि पुरा हुनुपर्छ। त्यस कारणले जो पद्धति हो नि, भगवानलाई नै साक्षी राखेर, भगवानलाई नै अग्नि देवता आदि देव कलश आदिलाई साक्षी राखेर प्रदान गरिएको मन्त्र के हो त भन्दा गुरुले निश्चय गर्नुभएको हुन्छ कि अब यो शिष्यको कल्याण होस् भनेर भगवानसँग प्रार्थना गर्नुहुन्छ। हे भगवान, यो व्यक्ति अब शरणमा आयो हाम्रो, त्यस कारणले यसलाई हजुरले स्वीकार गरिदिनुहोस् भनेर गुरुले प्रार्थना गर्नुहुन्छ भगवानसँग, अनि बल्ल भगवानले स्वीकार गर्नुहुन्छ। नत्र हामीले धेरै वर्षदेखि पूजाआजा गर्दै आएका हुन्छौँ, मन्त्र जपेका हुन्छौँ, भजन गरेका हुन्छौँ, तर भगवानको दर्शन र अनुभव यति सजिलै भइरहेको हुँदैन। किनभने त्यहाँ गुरुको सम्बन्ध पक्का भएको छैन भने लाखौँ वर्ष लागे तापनि भगवानले स्वीकार गर्नुहुन्न। लाखौँ वर्ष हामीले तपस्या गरे पनि गुरुले भगवानसँग सिफारिस नगरिदिँदासम्म हामीलाई भगवानले स्वीकार गर्नुहुन्न। यही भगवानको नियम हो। त्यस हुनाले हामीले हरेक कर्मकाण्डमा पुरोहित राख्नु पर्दछ।
एउटा सिकाउन मलाई।
नत्र जान्ने व्यक्तिले आफै पूजा गरे पनि हुन्छ, तर पुरोहित किन राखिएको त भन्दा ब्राह्मण सबैको गुरु हो, ब्राह्मण नै अगाडि हुनुको अर्थ गुरुलाई अगाडि बनाएको हो। यस्तो भावमा पुरोहित राखिन्छ। पुरोहित भनेको गुरु अगाडि राखेर गरेको कार्य चाहिँ भगवानले स्वीकार गर्नुहुन्छ भनेर पुरोहित चाहिने हो, नत्र आफैले पनि गर्दा हुन्छ। मन्त्र ठुलो कुरा होइन, मन्त्र त एउटा विधि हो, पद्धति हो, तर त्यो मन्त्रले भाव जगाउन खोजेको हुन्छ। मन्त्रको अर्थ बुझ्यौँ भने मन्त्रले त त्यहाँ भाव जगाइदिनको लागि मन्त्र उच्चारण गरिएको हुन्छ। मन्त्र जान्नको लागि, मन्त्र जानेर मात्रै गुरु होइन। त गुरुले के त भन्दा शिष्यको सम्बन्ध भगवानसँग जोड दिनुहुन्छ प्रार्थना गरेर। त्यसैले दीक्षा लिने विधिमा अब जो हामीहरूले विधिवत दीक्षा कहीँ दिन्छौँ त दियो कलश आदिलाई साक्षी राखेर अनि भगवानसँग प्रार्थना गरिदिन्छौँ, प्रभु आजदेखि यी अब हजुरको प्राप्तिको सम्बन्धमा आए, यिनलाई हजुरले स्वीकार गर्नुहोस् भनेर सम्बन्ध जोडिदिन्छौँ। यसरी मात्रै गुरुको कृपाले हाम्रो विवेक उदय हुन्छ, अज्ञान नाश हुन्छ, मायादेखि छुटकारा पाउँदछौँ। यसको लागि सद्गुरुलाई हामीले स्वीकार गर्नुपर्दछ। यसको लागि सद्गुरु बिना हामी भवसागर तर्न सक्दैनौँ, यो भावमा भनिएको हो। यसै कुरालाई वेदमा, भागवतमा सबै ठाउँमा भनिएको छ। नत्र भने हामीले पूजा गर्दा गर्दै पनि हामीलाई कहिलेकाहीँ अभिमान आउँछ। हेर्नु, पूजा गर्दा त रिस नउठ्नु पर्ने नि, उठ्छ कि उठ्दैन भन्नु त? पूजा गर्दा गर्दै कसैले ठुलो स्वरले करायो भने झनक्क हुन्छ कि हुँदैन? कहिलेकाहीँ हुन्छ। अनि कोही अपवित्र वस्त्रले नछोइदिए हुन्थ्यो भन्ने व्यक्ति आएर यसो ट्याप्प छोएर बोलायो भने पनि अलिकति हुन्छ इत्यादि। किन हुन्छ भन्दा त्यहाँ माया छुटेको छैन। हामीलाई मायाको शक्ति, भगवानको जो माया छ नि मोहमा पार्ने, त्यो हटेको छैन। त्यस कारणले पूजा गर्दा गर्दै पनि रिस उठ्न सक्छ, लोभ बढ्न सक्छ, अभिमान आउन सक्छ। अनि दान दिएपछि अभिमान आउँछ। कति ठाउँमा मान्छेलाई दान दिँदा के हुन्छ, नाम मेरो आएन भनेर रिसाउनु भएको छ कति ठाउँ हामीसँग भक्तहरू है। दिएको त हो, खै गुरुले नामै भन्नु भएन भनेर रिसाउनुहुन्छ। तर त्यो के त भन्दा मायाले जितेको हुनाले उहाँलाई छिटो नाम चाहिएको। भगवान प्राप्तिमा मायादेखि बच्नलाई त्यो माया हामीले जित्न सक्दैनौँ। नारद आदि ऋषिले पनि सक्नु भएन। कथा हजुरहरूले सुन्नुभएको छ। एकचोटि नारदजीले मैले मायालाई जितेँ भन्नुभएको छ कि शिवपुराणमा यो कथा आउँछ। अनि नारदजीलाई शिवजीले त भन्नुभयो, ए नारद नभन है कहीँ पनि अब यसरी मायालाई जितेँ भनेर नभन भन्नुभएको थियो। फेरि गएर ब्रह्माजीसँग नि भन्नुभयो, पिताजी पिताजी मैले त आज मायालाई जितेको अनुभव भयो। ब्रह्माजीले नि भन्नुभयो, ए नारद अब चाहिँ कहीँ नभन्न है, मायालाई जितेँ भन्नु हुँदैन, हाम्रो हातमा छैन भन्दा भन्दा फेरि खुसीको साथमा गएर वैकुण्ठमा भगवान नारायणलाई पनि भन्नुभयो, प्रभु आज त मैले मायालाई जितेँ भन्नुभएको थियो। ए नारद तिमीले अभिमान गर्दैछौ, त्यस कारणले यो नसुनाऊ, ल भइगयो, अब तिमीले जितेको भने ल जाऊ। त नारदजीले हो हो आज त जितेको हो भन्दै जानुभएको थियो। भगवानले लीला गर्नुभयो। अलि पर पुगेपछि एउटा सुन्दर नगर देखियो। नारदजी त्यो नगरतिर जानुभयो। त्यहाँ ठुलो राजाको दरबारमा सभा भइरहेको थियो। सभामा प्रवेश गर्नुभयो। सभामा त एउटा अचम्मको कार्यक्रम हुँदै थियो। के कार्यक्रम भन्दा त्यो राजाको छोरी, एउटै मात्रै छोरी थिइन्, उनको विवाहको घोषणा भइरहेको थियो। के थियो भन्दा धेरै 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 सहरका राजकुमारहरू त्यहाँ आउने, तर राजकुमारीले जसलाई सबैभन्दा योग्य देखेर माला लगाइन् उसैसँग विवाह गरिदिने। मतलब राजकुमारीले नै रोज्न पाउने, राजाहरूले आमा बुवाले योसँग विवाह गरेर छोरी भन्न नपर्ने त्यो घोषणा थियो। राजाले भन्नुभयो मेरो छोरीले जसलाई सुन्दर देखेर वरमाला लगाउँछिन् म उसैसँग विवाह गराइदिन्छु भन्ने घोषणा थियो। नारदजी पनि जानुभयो नि, त्यहाँ सुन्नुभयो सबै कुरा। त त्यहाँ सुनेपछि राजकुमारी स्वरूप यति सुन्दरी थिइन् कि भगवानको लीला भइरहेको थियो। त नारदजीलाई पनि लाग्यो कि यो राजकुमारीसँग त मैले विवाह गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। अब मायाले जिते कि जितेन, अब मायाले कहाँ छोड्ने। त्यस कारणले अब नारदजीले सोच्नुभयो कि यस्तो सुन्दर मुहार त संसारमा अरू कोसँग छ भन्दा भगवानसँगै छ, भगवान विष्णु नारायणसँग छ। त्यस कारणले अब म मेरो प्रिय भगवानसँग माग्छु त्यो सुन्दरता भनेर जानुभएर फेरि हात जोडेर भन्नुभयो, प्रभु प्रभु म त हजुरसँग केही माग्न आएको।
त भगवानले भन्नुभयो के माग्छौ नारद? प्रभु फलानु ठाउँमा यस्तो यस्तो राजकुमारीको विवाह हुँदै रहेछ, त्यसमा सबैभन्दा सुन्दर स्वरूप हजुरको छ, त्यो सबै सुन्दर स्वरूप मलाई दिनुहोस् भनेपछि भगवानले त्यति बेला त ल ल हुन्छ दिएँ जाऊ भनेर पठाउनु भयो। तर दिन चाहिँ दिनुभएको थिएन। के दिनुभएको थियो? नारदको मुख त बाँदरको जस्तो बनाएर पठाइदिनु भएको थियो।
ल अँ।
अब उहाँ पुगेपछि त नारदजी सोच्नुभयो कि अब त वरमाला मलाई नै लगाउँछिन् भनेर, तर सब हाँस्न लाग्यो यस्तै गरी हा गरेर। नारदजी छक्क पर्नुभयो, किन मलाई देखेर सब हाँस्दैछन्, किन हाँस्दैछन् भनेको। अनि पछाडि पछाडि शिवगण दुईजना आउनुभएको थियो, उहाँहरूले कानमा गएर सुटुक्क भन्नुभयो, नारदजी तपाईँको मुहार त पहिले गएर छायामा हेर्नुहोस् अनि थाहा हुन्छ किन हाँस्दैछन् अरू भनेपछि नारदजी गएर यसो पानीको छायामा हेरेको त आफ्नो मुख त बाँदरको जस्तो। ए भगवान्, तपाईँले मलाई धोका दिनुभयो, अब म पनि श्राप दिन्छु भनेर जानुभयो सिधै भगवान् कहाँ र टाढैबाट भन्नुभयो, हे प्रभु तपाईँले मलाई झुक्क्याउनु भयो, त्यसो हुनाले तपाईँ पनि पत्नी वियोग हुन परोस् र तपाईँ पत्नी वियोग हुँदाखेरि यस्तै मुखवालाले सहयोग गरेर मात्रै पत्नीसँग भेट होस् भनेर श्राप दिनुभयो। त्यसै हुनाले भगवान्ले राम अवतार लिन पर्यो पत्नी वियोग भएर लीला गर्नलाई।
अँ,
राम अवतारमा अनि त्यही मुखवाला भने बाँदर मुखवाला हनुमानजीको सहयोगले नै पत्नीसँग भेट भयो है।
हनुमान। ए।
यस्तो छ कथा। अब भनाइको मतलब यहाँ भगवानको मायालाई जित्न कोही सक्दो रहेछ त?
सकिँदैन।
नारदजीले पनि सक्नु भएन, सक्नुहुन्न भने हजुर हामीले कहाँ सक्नु भगवानको मायालाई? मायाको अर्थ केवल श्रीमान श्रीमतीको सम्बन्ध मात्रै होइन। माया भनेको हामीमा अभिमान आउनु, धेरै अनावश्यक लोभ बढ्नु, अनावश्यक क्रोध आउनु, अनावश्यक शङ्का हुनु, कसैमा जो श्रद्धा गर्नुपर्ने ठाउँमा श्रद्धा नआउनु, यो सब मायाले छेकेको हो।
उम्,
किनभने मुक्त हुन नदिनलाई।
अँ,
सबै भगवान्सँग मिल्न चाहन्छन्, तर भगवानको मायाले चाहिँ छेक्ने काम गर्नुहुन्छ। यिनीहरूलाई अहिले नै भगवान्सँग भेट गर्न दिएँ भने मेरो शक्ति कसमा चलाउने भनेर छेक्नुहुन्छ।
ए।
अब यो भगवानको मायादेखि हामी माथि उठ्न छ भने कसरी सम्भव छ त? हेर्नु, यसको खास गूढ रहस्य भगवानले नै आफै बताइदिनु भयो। यो भागवत एकादश स्कन्धमा आउँछ। यस्तै प्रश्न सोध्नु भएको छ विदेहराजले। त यसको उत्तरमा नवयोगेश्वर संवाद छ। 9 योगीहरू मध्येमा एकजनाले उत्तर दिनुभयो, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। हेर्नुहोस्, मायालाई जित्ने उपाय हजुरहरूलाई चाहिएको छ कि छैन? नचाहिएको भए त किन भनिरहनु, चाहिएको छ। मैले भनेको होइन, शास्त्रमा भएको प्रमाण भन्दैछु, एकादश स्कन्धको। यही भन्नुभयो, त्यस्तो इच्छा छ भने मायालाई जितेर भगवान भेट्न, भगवानको दर्शन पाउन, भगवानको धाममा जाने इच्छा छ भने तस्मात् गुरुं प्रपद्येत जिज्ञासु, जो जिज्ञासु छ नि, गुरुको प्रपत्ति भनेको शरणमा पर्नु, सद्गुरुको शरणमा। त्यस कारणले कस्तो गुरु, यहाँ अब अगाडिको शब्दले भनिँदैछ कस्तो गुरु त, गुरु कस्तो हुनुपर्छ। फेरि पहेँलो लगाएको देख्यो, जो भेट्यो त्यसैलाई गुरु बनाइहाल्नु भनेको त होइन, यस्तो लुगा लगाएको देख्दैमा गुरु बनाउनु भनेको नि होइन। बनाउनु सदाचारी, सदाचरणमा रहने, शास्त्र जानेको, शास्त्रको प्रमाण दिएर बुझाउन सक्ने, यस श्लोकमा भनिँदैछ। कस्तो भन्दा शाब्दे परे च निष्णातम भनेको शब्दमा, शास्त्रको सारमा पनि निष्णात भएको, ब्रह्मण्युपसमाश्रयम, ब्रह्मणि भनेको परमात्मामा स्वयं आश्रित भएको, यस्तो गुरुको शरण पर्नु। कस्तो गुरुको? जो स्वयं परमात्मामा भर परेको, परमात्माकै भरोसामा हिँडेको, संसारको भरोसामा होइन, परमात्माको भरोसामा परेको र शास्त्रको सार बुझेर बुझाउन सक्ने भएको, यस्तो सद्गुरुको शरणमा पर्नाले नै माया हाम्रो हट्दछ, हामीमा मायाको प्रभाव रहँदैन, छुट्दछ। यो मैले भनेको होइन, कसले भनेको?
श्रीमद् भागवत एकादश स्कन्धमा नवयोगेश्वरले भन्नुभयो, भागवत ग्रन्थको सार। यस्तै प्रसङ्ग अन्यत्र धेरै ठाउँमा छ। त्यसकारणले त्यस्तो सद्गुरु चयन गर्नु जसमा हामीलाई पूर्ण विश्वास र पूर्ण श्रद्धा बनिरहोस्। फेरि यो होइन कि ए भवसागर तर्न त गुरु चाहिने रहेछ भन्यो, त्यसपछि भेटाउने बित्तिकै गुरु बनाइहालेँ है भन्यो, फेरि 2-4 महिना फेरिहाल्यो, त्यो गरेर हुँदैन, हैन? त्यस कारणले गुरुले दिनुभएको मन्त्रलाई सधैँ जप्नेछु भनेर गुरु स्वीकार गरेर गुरुबाट दीक्षा मन्त्र प्राप्त गर्नुपर्छ। त्यो दीक्षा मन्त्र जपेपछि नै मायाको प्रभाव कम हुँदै जान्छ, अज्ञान हट्दै जान्छ। त्यस कारणले त्रिषु भक्ति सदा कार्य भनिन्छ। तीनवटा चिज अपनाउनु पर्छ, गुरुद्वारा प्राप्त मन्त्र अनि मन्त्रमा जोडिएको भगवानको भक्ति र गुरुको भक्ति, तीन चिज भएमा भवसागर तरिन्छ। गुरुमा भक्ति, गुरुले दिनुभएको मन्त्रमा विश्वास, अनि त्यो मन्त्रको अर्थ हुन्छ फलानु देवताको नाम जोडिएको, त्यो भगवानको नित्य आश्रय लिर्यौँ भने नै मायादेखि हामी छोड्छौँ। त्यस कारणले यो संसारमा नबुझिकन लिँदा सबै मन्त्र जस्तो लाग्छ, हैन? अब भागवतको श्लोक भने पनि कसैले संस्कृतमा बनाएको श्लोक भए पनि जुन पनि सबै मन्त्र भन्छौँ, सबै मन्त्र हुँदैन। मन्त्र त्यही हुन्छ जो गुरुले विधिवत कानमा हामीलाई सुनाउनुहुन्छ गोप्य रूपमा, त्यो चाहिँ मन्त्र हुन्छ, अरू सबै स्तुति हुन्छ। जस्तो भागवतका कैयौँ श्लोकहरू छन्, यो स्तुति हो। तर मन्त्र के हो? मन्त्र भनेको मनलाई रक्षा गर्ने चिज हो। त्यो मन्त्र गोप्य हुन्छ, सबैलाई सुनाइँदैन, सबैलाई सुनाउँदै हिँड्ने स्तुति हुन्छ, भक्ति प्रार्थना हुन्छ। त्यस कारणले त्यो गोप्य रूपमा राखिने मन्त्र गोप्य रूपमै लिनुपर्छ। अब माइकमा सुनेर युट्युबमा सुनेर हुँदैन, खास विधि जो हो त्यो बताउँदैछु। त्यस कारणले त्यस्तो गोप्य मन्त्र, दीक्षा मन्त्र, त्यो पनि के त भन्दा अब कोही कोही मन्त्र भन्ने होइन, कोही कोही मन्त्र त मान्छेले कहिलेकाहीँ भूत पिशाचको मन्त्र नै दिन्छन् है। हेर्नु है, पहिले पहिले हुन्थ्यो।
हो, उहाँले भन्नुभयो ठिक कुरा।
कहिलेकाहीँ मान्छेले तन्त्र मन्त्र तान्त्रिकपट्टि लाग्यौँ भने त्यहाँ त पिशाच सिद्धिको मन्त्र नै आउँछ, तर पिशाच सिद्धि चमत्कारपट्टि लाग्यौँ भने मुक्तिको मार्ग खुल्दैन। यो एकै छिटो काम बनिहाल्ने मन्त्रहरू पनि हुन्छन्, संसारमा छुट्टै फलिफाप हुने मन्त्रहरू पनि हुन्छन्। यो तन्त्रको विधिपट्टि लाग्यौँ भने त्यस्तो पनि हुन्छ, तर त्यसले मुक्तिपट्टि सफलता मिल्दैन। हेर्नु, एउटा सत्य घटना भनिदिउँ। एकजना गुरुकुलमा बसेर वेद पढेका ब्राह्मणले पढिसकेर घर फर्किने क्रममा एउटा चमत्कार देखेछन्। बाटोमा आउँदै गर्दा एकजना माथि बसेर रुखको हाँगा छिनाउँदै थिए, उनको बन्चरो तल खसेको रहेछ। अनि त्यो वेद पढेर घर फर्केका पण्डितलाई देखेर ती रुखमा बसेको मान्छेले भनेछन्, ए ब्राह्मणजी त्यो बन्चरो दिनु त भने। ऊ भने माथि थिए, तलका ब्राह्मणले भने त्यति माथि त म पुग्न सक्दिनँ, कसरी दिउँ? त उसले भनेछन् माथिबाट, तपाईँ यसो टिपेर यति हात मात्रै उठाउनु न, म लिइहाल्छु नि भन्दा अलि अचम्म लाग्यो, कसरी होला? नभन्दै उनले यसो बन्चरो उचालेका थिए अरे, बन्चरो त सर र उनको हातमा पुगेछ त्यति माथि। अनि यो देखेपछि त्यो 12 वर्ष संस्कृत वेद पढेका नैष्ठिक गायत्री जप्ने ब्राह्मणलाई अचम्म लाग्यो, यस्तो शक्ति तपाईँमा कसरी आयो भनेर सोधेपछि उनले भने मसँग त्यस्तो मन्त्र छ, त्यसमाले यदि तपाईँ पनि त्यस्तो मन्त्र लिन चाहनुहुन्छ भने तपाईँलाई दिउँला भनेपछि त उनलाई लोभ लाग्यो। कसलाई? त्यो वेद पढेका शास्त्र पढेका पण्डितलाई पनि लोभ लाग्यो। मैले गायत्री जपेको अहिलेसम्म यस्तो सिद्धि छैन, त यिनीसँग यस्तो मन्त्र छ भने लिइहालौँ भनेर हुन्छ लिन्छु भने। तब उनी ओर्लिए। उनले भन्न लाग्यो, त्यसो भए अब तिमीले गरेको नियम निष्ठा छोड्नुपर्छ नि यदि यस्तै शक्ति चाहने हो भने। त उसले भने यस्तो शक्ति आउँछ भने छोडिदिन्छु। त्यसो भए गायत्री जप्न छोड भरेबाट अब मैले दिएको पनि खानुपर्छ अनि हुन्छ हुन्छ भन्दै गए। गायत्री जप्न नि छोडे ती पण्डितले। अनि अब उनले अशुद्ध भोजनहरू पहिले गराए है, शुद्ध भोजन गर्दै आएको ब्राह्मणलाई नभन्दै त्यसपछि अनि गएर एउटा पिचासको मन्त्र दिएछन्, ल यो जप भनेर। उनले जप्दै गए, ल 10,000 पुर्याएपछि तिमीसँग एउटा दृश्य आउँछ त त्यसले जे सोध्छ जे मागे पनि दिन्छु भनेर आउँछ भनेको नभन्दै जप्दै गए। गायत्री छोडेर 10,000 पुगेपछि त एकान्तमा बसेका जपेका ती पछाडिपट्टि एउटा सङ्केत आयो, हुरी जस्तो आएर भने, हे बाबु ल खुसी भएँ म, के माग्छौ माग भन्दै आएछ। अनि ब्राह्मणले भने, ल दिन त दिनुहुन्छ, जे पनि दिनुहुन्छ भने हजुरको अगाडि त आउनुहोस् भन्नुभयो। कसले? ती ब्राह्मणले। अब पिचासले भन्यो, ए ब्राह्मणजी म तपाईँको अगाडि चाहिँ आउन सक्दिनँ भनेछ। किन भनेको तपाईँले यति वर्षसम्म वेद पढ्नुभएको, गायत्री जप्नुभएको प्रभाव अझै तपाईँसँग छ, त्यो तेजले गर्दा म तपाईँको अगाडि चाहिँ आउन सक्दिनँ, तर तपाईँले जपेको हुनाले म तपाईँलाई जे मागे पनि दिन सक्छु भनेर उसले जब भन्यो, त्यसपछि ती ब्राह्मणलाई बल्ल बुद्धि खुल्यो। के लाग्यो त भन्दा, ए मेरो जपेको मन्त्रमा त आज जप्न छोडेको 3-4 दिन भइसक्दासम्म पनि अझै त्यति शक्ति छ, त्यही प्रभावले यो अगाडि त आउन सक्दैन भने जो अगाडि आउन सक्दैन अब उसको भरमा म किन पर्नु। त्यस हुनाले योभन्दा पनि मेरो वैदिक मन्त्र नै ठुलो रहेछ, किनकि वैदिक मन्त्रको प्रभावले गर्दा यो अगाडि आउन सकेन, त्यस कारणले अब म यसको पछाडि लाग्दिनँ भनेर अनि ऊ फेरि आफ्नो गायत्री जप्न थालेर घर फर्के। भक्तवत्सल भगवानको। त्यसो हुनाले चमत्कारी मन्त्र पनि हुन्छन् भनेको मतलब हजुरलाई बुझाउन है, नबुझ्दाखेरि चाहिँ गुरु त्यस्तो नै भेटिन्छ भन्न खोजेको।
हो।
छिटै चमत्कार पारेर ल तिमीहरूलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर दिने मन्त्र पनि हुन्छ, तर त्यसले मुक्ति हामी भइँदैन। त्यो चाहिँ के त भन्दा संसारको वस्तु दिन सक्ने, भगवान दिन नसक्ने। यस्तो सत्य घटना अर्को पनि छ एउटा वृन्दावनको। एकजनाले त भगवान नै देखाइदिन्छु भन्ने तान्त्रिक रहेछन्, अनि भगवान देखाइदिन्छु भनेर नभन्दै उनले एउटा पिचासलाई चाहिँ मुरली बजाएर प्रकट हुन भनेर बोलाएछन् मन्त्रले। त सोझो सोझो एउटा भक्तले अब उनलाई गुरु मान्न लागे, ओहो भगवान नै देखाइदिन सक्ने भए भन्दा, हो ल तिमी यसरी ध्यान गरेर बस, मुरली बजाउँदा कृष्ण आउनुहुन्छ भनेर नभन्दै उसले एउटा पिचासलाई बोलाएछन्। तर त्यो पिचास पनि मुरली बजाएर एकछिन त आउन लाग्यो, तर एकैछिनभन्दा धेरै बेर टिक्न सकेन अरे, कृष्णको रूप लिएर आएको थियो। अनि त्यसपछि उसले फेरि पछि सोधे, भगवान त आउनुभयो, हे गुरु हजुरले भगवान त देखाउनु भयो, तर भगवान किन एकछिन नै बस्नु भएन भनेर सोधेको सोधै सोधेको सोधै गरेपछि अनि उसले बताउन खोजेनन्। त्यसपछि उनले गएर आफ्नो गुरु, पहिले गुरुलाई सोधे त्यो झुक्किने साधकले। अनि उनले भने, बाबु त तान्त्रिकको भरमा पर्यो, विश्वास नगर, यदि भगवान आउने भए त्यति सजिलै मुरली बजाएर आउने भए भगवानले तिमीलाई स्वीकार गर्नुहुन्थ्यो, भगवानको रूपमा उनले पिचासलाई बोलाएको हो, त्यसमाले यस्तोको विश्वास नगर, आफ्नो जो वैदिक मन्त्र हो, शास्त्रको प्रमाण हो, त्यसैमा चल भनेर सम्झाएपछि अनि तिनले त्यो सद्गुरुले फेरि त्यो पिचास खेलाउनेलाई भन्नुभयो, अब आइन्दा यो वृन्दावन धाममा कसैलाई झुक्क्यायो भने तिमीलाई खबरदार भनेपछि ऊ वृन्दावन छोडेर गयो। भक्तवत्सल भगवानको। त्यस कारणले सबै मन्त्र तर्ने मन्त्र हुँदैनन् भनेको हजुरहरूलाई, सबै मन्त्र मन्त्र हुँदैनन्। कसैले संस्कृतमा श्लोक बनाएर पनि भनिदिन्छन्, हामी नबुझ्नेलाई सबै मन्त्र जस्तो लाग्छ हो। त्यसमाले परम्पराबाट गुरुको पनि गुरु, गुरुको पनि गुरु, गुरुको पनि गुरु हुँदै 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 आएको हुन्छ परम्परामा, दीक्षा लिने परम्परामा। मान्नु हाम्रो गुरुले हामीलाई अधिकार दिनुभयो, हाम्रा गुरुको पनि गुरुले गुरुलाई अधिकार दिनुभयो, यो मन्त्र दिनु भगवानको मन्त्र, रामकृष्ण नारायण आदिको मन्त्र प्राप्त गरेरै मुक्ति भइन्छ, भवसागर तरिन्छ। किनकि अरू देवी देवताले पनि मुक्ति दिन सक्नुहुन्न। हेर्नु यो कुरा स्पष्ट छ। कहाँ छ भन्दा श्रीमद् भागवतमै भन्नुहुन्छ भगवान शिवले आफै। भगवान शिवले पनि के भन्नुभएको छ भन्दा हरिवंश पुराणमा पनि यो कथा आउँछ। हेर्नु, भगवान शिवले पनि यहाँ एउटा आफ्नो परम भक्त थिए घण्टाकर्ण भन्ने। सुन्नुभएको छ कि छैन यो कथा कतै? भगवान शिव बाहेक अरू मन्त्रै जप्न नचाहने एकदम भक्त, परम भक्त थिए, तिनलाई घण्टाकर्ण भनिन्थ्यो। किनभने उनले आफ्नो कानमा नै यति ठुलो घण्ट झुन्डाएका थिए। अब ऊ राक्षसी शरीरमा कान पनि ठुलै हुन्छ, घण्ट झुन्डाउन सक्ने, त्यस्तो ठुलो घन्टी बोकेर हिँड्थे। तर अरू कसैले अरू देवी देवताको नाम जप्न थाल्यो भने त्यो सुन्न नपरोस् भनेर घन्टी बजाउँथे। किनभने म शिव मात्रै जप्ने हो, शिवको भक्त हो भन्ने यति प्रेम थियो। हुन त हो, त शिव पनि एक दिन खुसी भएर प्रकट हुनुभयो। ओहो भक्त, अब के माग्छौ माग भन्दा घण्टाकर्णले भने, प्रभु मलाई अब अरू केही चाहिँदैन संसार, अब मलाई भगवानको धाम मिलोस्, मुक्ति मिलोस् भनेर जब मागे त भगवान शिवले प्रश्न भन्नुभयो, बाबु अरू सबै दिने अधिकार हामी देवी देवतामा छ, तर मुक्ति दिने अधिकार हामी कसैमा छैन। मुक्ति दिनेवाला भगवान नारायण मात्रै हो। त्यस हुनाले आजदेखि अब तिमी नारायणकै मन्त्र जप अनि मुक्ति पाउँछौ। भगवान शिवले पनि यो भनेर दिनुभयो। यही कुरा रामचरित मानसमा लेखिनु भएको छ। के छ भन्दा भगवान शिवले स्वयं राम नाम जप्नुहुन्छ। राम कृष्ण विष्णु एकै हो। त्यस कारणले राम नाम शिवले पनि जपिरहनुहुन्छ। किन भन्दा काशी बास बसेका मुक्ति माग्नेहरूलाई अन्तिममा त्यही राम नाम कानमा सुनाइदिनुहुन्छ र अनि मुक्ति हुन्छ भन्ने ग्यारेन्टी गर्नुहुन्छ। लेखिएको छ, राम नाम सोही जपत महेशु काशी मुक्ति हेतु उपदेशु। महेशु भनेको महेश शिवजीले पनि राम नाम सोही जपत महेशु काशी मुक्ति हेतु उपदेशु। काशी बसेका मुक्ति चाहेका शिव भक्ति गरिरहेका जतिलाई मुक्ति दिनको लागि त्यही राम नाम दिनुहुन्छ। त्यस कारणले अब हामी शिवको भक्त हो भने शिवले भनेको मान्ने कि नमान्ने? शिवको भक्त हो भने शिवले भनेको त मान्नु पर्यो, अनि शिव भक्त हुन्छौँ। त भगवान शिवले नै के भन्नुभयो त? मुक्ति चाहन्छौ भने नारायणको नाम जप, नारायणको शरणमा पर। अब भागवतको चतुर्थ स्कन्धमा कोही पण्डित हुनुहुन्थ्यो भने श्लोक अहिले चिन्ह लगाएर देखाइदिन्छु, भागवतमा लेखेको छ। चतुर्थ स्कन्धमा के भन्नुभएको छ शिवजीले भने, स्वधर्मनिष्ठो शतजन्म भीपुमान विरञ्चिताम एति ततः परम हिमाम। भन्नुभयो साधारण देवी देवताको भक्ति मात्रै गर्दा त्यसलाई 100 जन्म लाग्छ के गर्न? मुक्ति हुन 100 जन्म लाग्छ अरे। सामान्य सनातनीमा मात्रै आफ्नो मानेकै छौँ भनेर एउटा एउटा मात्रै अल्झिँदा 100 जन्ममा अनि ब्रह्माजीको भक्तिमा पुग्छ। विरञ्चिताम, विरञ्ची ब्रह्माजीको भक्तिमा, ततः परम हिमाम, ब्रह्माजीको भक्ति पछि अनि बल्ल भगवान शिवको भक्ति लाग्छ। शिवको भक्ति पछि अनि के हुन्छ? शिवको भक्ति गरेकालाई नै भगवान नारायणको भक्ति मिल्दछ। पहिले भगवान शिवको भक्ति गरेर खेर गएको हुँदैन। शिवले कृपा गरेर उसलाई संजोग बनाइदिनुहुन्छ, भगवान नारायणको मन्त्र मिल्ने गुरु दिलाइदिनुहुन्छ या भगवान नारायणको भक्तको संसर्ग दिलाइदिनुहुन्छ भगवान शिवको कृपाले। त्यस कारणले अन्तिममा मुक्त हुन चाहिँ भगवान नारायणकै शरण पर्नु पर्दछ। किनकि भगवान नारायणले अवतार लिएर ठाउँ ठाउँमा आफ्नो वाक्य पनि दिनुभएको छ, प्रमाणपत्र नै छोड्नु भएको छ भगवानले चाहिँ, म मेरो शरणमा आउनेलाई मुक्ति दिन्छु। यस्तो अरू कुनै देवी देवताले बोल्नु भएको वचन पाइँदैन। तर राम अवतारमा हेर्नु है, वाल्मीकि रामायणमा आउँछ, राम अवतारमा भगवानले भने समुद्रलाई साक्षी राखेर हामी केही गर्नु पर्यो भने सङ्कल्प लिन्छौँ नि, सङ्कल्प लिनुको अर्थ जललाई साक्षी राखेको। भगवान रामले समुद्रलाई, जलको पनि अधिपति भण्डार समुद्रलाई साक्षी राखेर भन्नुभयो विभीषणको माध्यमद्वारा। विभीषण उहाँ शरणमा आएका थिए नि लङ्का छोडेर, त्यति बेला रामले भन्नुभएको छ, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद् व्रतं मम। भगवानले भन्नुभयो कि यो मेरो व्रत हो, ददामि एतद् व्रतं मम। के भन्नुभयो भन्दा जो मेरो शरणमा पर्छ, सकृत एव प्रपन्नाय, यस्तो प्रपन्न जनहरू, वैष्णव जन भक्तजन जो मेरो शरणमा पर्दछन्, एकचोटि मात्रै जीवनमा स्वीकार गरे भने तिनलाई म सबै प्रकारको भयबाट छुटाइदिन्छु। अभयं सर्वभूतेभ्यो ददामि एतद् व्रतं मम, सबै प्रकारको प्राणीबाट हुने भयदेखि रहित बनाएर निर्भय बनाइदिन्छु। यो प्रमाणपत्र छोड्नु भएको छ वाल्मीकि रामायणमा, राम अवतारमा भगवान नारायण। अब कृष्ण अवतारमा गीतामा छोड्नु भएको छ एउटा प्रमाण है, ग्यारेन्टी कार्ड छ के। त्यस हुनाले भगवानको शरण पर्यो भने चाहिँ पक्का भगवानको धाम जाने ग्यारेन्टी कार्ड छ। श्लोक सुनाइदियो भने सबैलाई आउँछ यो पक्कै नै। के भन्नुभयो भन्दा सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच।
भगवान कृष्ण अवतारले भन्नुभयो, तिमी अरू सबै धर्मलाई छोडेर मेरो एक मात्रै शरणमा पर्यौ भने काफी छ। मामेकम शरणम व्रज। अनि मान्छेहरू सबै डराउँछौँ हामीहरू, ए अरू देवी देवता रिसायो भने नि, अरू कुलपितृ रिसायो भने त्यसको पाप नि भनेर हामी डराउँछौँ भनेर भगवान्ले त्यो वाक्य अगाडि नै भनिदिनु भयो। अहम त्वा सर्व पापेभ्यो, म तिमीलाई अरू सबै पापबाट छुटाइदिन्छु, अरू कुनै पाप लाग्ला भनेर डराउनु पर्दैन। मा शुच, चिन्ता नगर, किनकि मेरो शरणमा परेकालाई अरू कुनै छोडेको पाप लाग्दैन, छोड्न पर्ने पनि केही छैन, सबैलाई आदर सत्कार गर्न पाइन्छ, सबैले सबैलाई मान्न नि मिल्छ। तर हामी त पहिलेदेखि नै देवी मान्दै आएको हो, अब भगवान नारायणलाई मान्दा त पाप पो लाग्ने हो कि देवी रिसाउने हो कि भनेर चाहिँ डराउनु पर्दैन। देवीलाई पनि मान्छौँ, आदर गर्छौँ, अनादर गर्नुहुन्न। यस्तै हामी त पहिलेदेखि नै फलानु देवतालाई मान्दै आएको हो, अब भगवान नारायणलाई मान्दा पाप लाग्ने पो हो कि भनेर डराउनु चाहिँ पर्दैन। भगवान नारायणको दीक्षा मन्त्र प्राप्त गर्दा पाप लाग्ने पो हो कि भनेर डराउन पर्दैन। कोही कोहीले त भन्नुहुन्छ होइन, यसो गर्दा कुलपितृ रिसाएर अलिक तर्साएको पनि छन् भन्नुहुन्छ कोही कोहीले त, हेर्नु है। तर सबैलाई त होइन, कहीँ कहीँ कसैले त्यसो अनुभव गरे भन्नुहुन्छ, होइन। त्यसो भए पनि अन्तिममा भगवान्ले त्यो सबै पनि दुःखलाई हटाइदिनुहुन्छ। कसरी? भागवत सुन्नुभएको छ नि हजुरहरूले, सुनेको कथा म उदाहरण दिन्छु। भगवान कृष्णले गोवर्धन पर्वतको पूजा गर्नुभन्दा अगाडि सुन्नुभएको छ नि गोवर्धन पर्वतको पूजा। गोवर्धन पूजा गर्नुभन्दा अगाडि कृष्णको बुवाको हुनुहुन्थ्यो त्यति बेला नन्द बाबा। नन्द बाबाले विभिन्न भोजन बनाउँदै हुनुहुन्थ्यो, के गर्न भनेर? इन्द्रको पूजा गर्न भनेर। इन्द्रको पूजा गर्नुपर्छ हामीले त, इन्द्रले हामीलाई पानी बर्साइदिन्छन्, घाँसपात पलाउँछ, हामी त किसान हौँ भनेर भगवान्ले भन्नुभयो। अब यिनीहरू देवी देवताको पूजामा मात्रै अल्झिन लागे, स्वयंमा अवतार लिएर आएर पनि भगवानको महिमा बुझाउन सकिन भने के काम भनेर भगवान्ले भन्नुभयो। इन्द्रको पूजा गर्ने होइन बुवा, अबदेखि गोवर्धन महाराजको पूजा गर्ने। गोवर्धन भनेर आफै साक्षात् परब्रह्मको पूजा गराउन खोज्नुभयो। त्यस कारणले इन्द्रको पूजा गरेर मात्रै पानी पर्ने होइन, हामीलाई त सधैँ घाँसपात दिने पर्वत गोवर्धन हो भनेर कुरा त त्यता मोड्नुभयो। तर भन्न खोजेको परमात्माको सेवा पूजा गरेपछि अरू देवी देवताहरू रिसाउँछन् भनेर डराउनु पर्दैन। अरू देवी देवताहरूले केही दिन तर्साए पनि फेरि शरणमा पर्छन्। जस्तै इन्द्रले पानी त पार्नुभयो 7 दिनसम्म होइन, तर्साउनु भयो नि पानी पारेर, तर सक्नु भएन, अनि पछि आउनुभयो, फेरि शरणमा पर्नुभयो कि भएन? हो, त्यस कारणले भगवानको शरणमा परेकोलाई केही दिन यसो परीक्षा लिनुहुन्छ देवताहरूले, भगवानको भक्ति छोड्छन् कि छोड्दैनन् भनेर। नछोडिकन रहनेवालासँग फेरि सबै देवी देवता पनि झुकेर आउँछन्, ओहो यो त परमात्माको शरणमा परिसक्यो, अब यसलाई विघ्न गर्नु हुँदैन भनेर लेखेको छ। नमन्ति द्रवन्ति दैत्या प्रणमन्ति देवता नश्यन्ति रक्षांसि अपयन्ति चारणः यत्कीर्तन सोद्भुत रूप केसरी ममास्तु माङ्गल्य विवृद्धये हरि। के भनिएको छ भन्दा नमन्ति, देवताहरूले नै नमन गर्न थाल्दछन् त्यस्तो भक्तलाई जो भगवान श्रीहरिको शरणमा पर्दछन्। प्रणमन्ति दैत्या देवता, अनि राक्षसहरू चाहिँ भाग्छन्। द्रवन्ति दैत्याः प्रणमन्ति देवता नश्यन्ति रक्षांसि, राक्षसहरू त नष्ट हुन्छन्, हराउँछन् रे, भाग्छन् रे। हेर्नु, जसले भगवानको पाउ सम्झेर यहाँ तिलक धारण गरेका हुन्छन्, त्यसमा त वैष्णवजनहरूको महिमा शास्त्रमा गान गरिएको छ। वैष्णवजनहरूले लगाउने तिलक के मानिन्छ थाहा छ हजुरहरूलाई? ठाडो टिका भन्छौँ नि, छेउछेउमा हुने सेतोलाई भगवानको चरण पाउ सम्झेर लगाएका हुन्छौँ हामी जस्तै अरू पनि भक्तले। यो तलको आसन हो भगवानको चरण राख्ने। बीचमा भगवानको चरणको बीचमा आएर लक्ष्मी माता बस्नुहुन्छ। यस्तो तिलक देख्दा नै दैत्यहरू डराउँछन्। ऊर्ध्वपुण्ड ठाडो टिका देख्दैमा दैत्यहरू डराउँछन्, भूत पिशाच डराएर भाग्छन् रे। के त भन्दा यो त ललाटमा साक्षात् भगवानको चिन्ह छ भनेर। त्यस कारणले लेखेको छ, व्यालम दृष्ट्वा यथा लोके दर्दुरा भय कम्पितः ऊर्ध्वपुण्ड्राङ्कितं तद्वत् कम्पन्ते यमकिङ्कराः। यमकिङ्कर भनेको यमराजका दूतहरू सबै डराउँछन्। को देख्दा? वैष्णव जनहरूलाई देख्दा। जसरी सर्पलाई देखेर भ्यागुता डराउँछ, उदाहरण दिएको छ, ब्यालम दृष्ट्वा देख्दा यथा लोके यो संसारमा, दर्दुरा भनेको टरटर गरिरहने भ्यागुता डराउँछ। त्यसै गरी वैष्णवजनहरू अथवा ऊर्ध्वपुण्ड लगाउने व्यक्तिहरूलाई देख्दा यमराजका दूतहरू डराउँदछन्। यी त भगवानका भक्त हुन्, यिनलाई हामीले छुनु हुँदैन भनेर डराउँछन्। गरुड पुराणमा पनि 6 अध्यायमा लेखेको छ, अरू ठाउँमा पनि लेखेको छ। पद्म पुराणमा के लेखेको छ भन्दा, पद्म पुराणमा छ, ये कण्ठ लग्न तुलसी नलिनाक्षमाला ये बाहुमूल परिचिह्नित शङ्ख चक्रः ये वा ललाट पटले लसदोर्धपुण्डास् ते वैष्णवा भुवनमासु पवित्रयन्ति। जसको त गलामा तुलसी कमलको माला हुन्छ हैन, त्यस्तो वैष्णवजनहरूको लक्षण हो। जसको घाँटीमा तुलसी कमल आदिको माला हुन्छ, एकण्ठ लग्न तुलसी नलिनाक्षमाला, ए बाहुमूल, बाहु भनेको पाखुरामा, धृत शङ्ख चक्र, जसले गुरु दीक्षा प्राप्त गर्दाखेरि शङ्ख चक्रको स्पर्श गराएको हुन्छ। यो वैष्णव परम्परामा छ। शङ्ख चक्र स्पर्श गराएको बाहुमूल जसको छ, जसको ललाटमा ऊर्ध्वपुण्ड ठाडो टीका लगाएको छ, ते वैष्णवा भुवनम आसु पवित्रयन्ति। त्यस्तो वैष्णवहरूले तिनै भुवनलाई छिट्टै नै पवित्र बनाउन सक्दछन्। त्यस हुनाले वैष्णवजनहरू जहाँ जान्छन् त्यो ठाउँ पवित्र हुन्छ। मैले भनेको होइन, फेरि गुरु आफू वैष्णव भएर त्यही त्यही भन्नुभयो भन्नु होला, शास्त्रले भनेको है। त हजुरहरूलाई भइहाल्नुपर्छ भनेको होइन, महिमा छ भनेको। कहीँ कहीँ नबुझ्दा हामीले यो के हो के हो कुन धर्म हो भन्ने लाग्छ नि, कहीँ कहीँ नबुझेकाले। यो सनातन धर्म हो, हाम्रो ऋषिमुनिहरूले अपनाएको धर्म हो, वेद पुराणमा प्रमाण भएको शास्त्रको प्रमाण भएको धर्म हो। यो कुनै अलग धर्म होइन, यही सनातन धर्म हो। तर के भने थप अगाडि बढेको हामी एक कक्षा दुई कक्षा तिन कक्षा हुँदै पढाइ पनि बढ्दै जान्छौँ नि, त्यस्तै यो धर्मको कक्षा पनि बढ्दै गयो भने बढ्दै गयो भने बढ्दै गयो भने अनि मास्टर पास गर्नु पर्यो भने वैष्णव दीक्षा लिन्छौँ। भक्तवत्सल भगवानको त्यति मात्रै हो, अलग धर्म होइन। कक्षा बढ्दै गयो भने शाकाहारी हुँदै जान्छौँ, शाकाहारी हुँदै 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 गएर अनि लसुन प्याज पनि छोड्छौँ, लसुन प्याज पनि छोड्दै गएपछि अनि पक्का वैष्णव दीक्षा लिन्छन्। यस्तो हो यो। यसमा कुनै अलग होइन। वैष्णवजनहरूको दर्शन पाउनु नै भगवानकै साक्षात दर्शन पाए जस्तो हो। पुरुषोत्तम महात्म्य सुन्नुभएकै छ हजुरहरूले। पुरुषोत्तम महात्म्यको 20 अध्याय 21 अध्यायमा पनि आउँछ। के लेखेको छ भन्दा ऊर्ध्वपुण्ड्रको बीचमा त साक्षात लक्ष्मी आएर बस्नुहुन्छ भनेर लेखेको छ। पुरुषोत्तम महात्म्य पढ्नु होला, फेरि त्यहाँ पनि छ। हरेक वेद पुराणमा यो प्रमाण छ। अब धेरै चर्चा नगरौँ। मैले भन्दै थिएँ भगवान नारायण नै वास्तवमा मोक्षदाता हो। महाभारत आदिमा धेरै प्रमाण छ। मैले जो यहाँ मोक्ष सोपान भन्ने पुस्तक लेखेको छु, कतिले पाउनुभयो, त्यसमा यी सबै प्रमाणहरू छन् शास्त्रको।